त्यही बुढाबुढी बेरोजगारी छौँ। अनि के गर्नु पर्ला सर, अहिलेसम्म स्कुलको होला व्यवस्था।
बालाजु होटेलमा बस्नुहुन्छ तर बच्चाले चाहिँ स्कुल पढ्न पाएन।
पाएको छैन। तिनवटा बच्चाहरू छ, तिनटै बच्चाहरू
उहाँहरूको खान बस्न ठिक छ।
कति क्लासमा पढ्छ, कहाँ पढ्छ?
सरकारीमै थियो, अब बिचल्ली भयो नि ऊ। अब अहिले त स्कुल छैन नि,
कहाँ पढ्छ, कुन
कुन स्कुलमा पढ्थ्यो?
होटलमै।
कुन स्कुलमा पढ्थ्यो?
कुन स्कुलमा पढ्थ्यो?
पहिला स्कुल सरकारी जडीबुटी।
तपाईँ चाहिँ कहाँबाट, मनोहराबाट आउनुभयो?
मनोहरादेखि।
मनोहराबाट।
त्यो कुराहरू मनोहरा बालाजीको कुन होटल रहेछ? तपाईँ त्यहीँ बस्नु भएको छ?
हजुर।
तपाईँहरूको माग चाहिँ के हो अहिले खास?
माग चाहिँ अब बच्चाहरूको स्कुल हुनु पर्यो। अब हामीलाई बेरोजगारी छौँ, अब घर कहाँ बस्ने हो, के गर्ने, बिचल्ली छ है, बस्ने खाने ठाउँै छैन। प्योर सुकुम्बासी नै हो हामी। 3 पुस्ता खोज्नु भएको हो, हाम्रो साथी पुस्ता हेरे पनि छैन, गाह्रो छ नि हो। अनि धेरै अप्ठ्यारो छ, बच्चाहरू रुममा अलिअलि पढेको पनि त्यो सबै भुलेर मोबाइलहरूमा बच्चाहरू बिजी भएका अनि अब पुराको पनि काम छुट्यो, अब म पनि अलिअलि चाउचाउ फ्याक्ट्रीमा काम गर्थेँ, गाह्रो छ।
अहिले काम कहाँ, कुन चाउचाउ?
अब छैन नि काम, उहाँदेखि उठाइसक्यो सबै, त्यहाँ होटलमा लिएर राखेको छ, केही थाहै नै छैन। यहाँ त मिडियाहरू सोध्न आउनुहुन्छ, उहाँ त कोही सोध्न पनि आउँदैन। हजुरहरू जस्तै ठुलो मान्छेहरू कोही अब के छ व्यवस्था भनेर सोध्न पनि आउँदैन नि। आज त म बिमारी भएर यहाँ हजुर सोध्न आएको सुनेको थिएँ नि त।
बालाजीको कुन होटल, तपाईँको नम्बर?
तपाईँको नम्बर कति?
नम्बर त मलाई याद छैन सर।
तपाईँको फोन नम्बर छैन? तपाईँको phone number, mobile number?
Mobile number याद छैन, परेको छ।